दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बैशाख 7 गतेदेखि राजावादीहरूले सडकमा शक्ति प्रदर्शन गर्ने भएका छन्। यो राजावादीहरूको निरन्तर आन्दोलन भनेर उनीहरूले उद्घोष गरेका छन् र निषेधित क्षेत्रलाई पनि तोडेर अगाडि बढ्ने पनि उनीहरूको उद्घोष रहेको छ। दर्शकवृन्द, देशलाई आन्दोलनमय बनाइएको छ। राजावादीहरूले राजसंस्था पुनर्स्थापनाको एजेन्डालाई अगाडि सारेका छन् र राजाको पक्षमा जनलहर देखा परिरहेको छ र त्यसले गर्दा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू अलि आत्तिएका जस्ता देखिएका छन्। जुन कारणले गर्दा गणतन्त्रवादी सरकार भनौँ, अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमाले को गठबन्धन सरकार छ, यिनीहरूको गठबन्धन सरकारले गरिरहेका क्रियाकलापहरूलाई हेर्ने हो भने, यिनीहरूले गरिरहेको दमनको शैलीलाई हेर्ने हो भने पञ्चायतकाल भन्दा पनि निरङ्कुश खालको यिनीहरूको शासन शैली देखा परिरहेको छ। कुनै पनि मानेमा पञ्चायतकाल भन्दा यो अलिकै संस्कारिक सरकार भयो, यो जनपक्षीय सरकार भयो, यो देशभक्त सरकार भयो भन्ने ठाउँ अहिले केपी ओली नेतृत्वको सरकारले दिएको छैन। दर्शकवृन्द, शिक्षकहरू लगातार 2 हप्ताभन्दा बढी भइसक्यो, अझ हिजो त प्रहरी दमनमा उत्रिसक्यो। शिक्षकहरूका समस्याहरू समाधान होलान्, सम्बोधन गरिएलान्, शिक्षकहरू आन्दोलनबाट स्कुलतिर फर्किएलान्, विद्यार्थीहरूको पठन पाठन र आउँदै गरेको +2 को परीक्षा सुचारू रूपले सञ्चालन होला, यो आशा गरिरहेको अवस्थामा उनीहरूमाथि दमनको लौरो बर्सियो। प्रहरी दमन दर्शकवृन्दहरूले यहाँहरूले देख्नुभयो होला कि हिजो अत्यन्त नाङ्गो रूपमा प्रहरी दमनमा उत्रियो शिक्षकहरूको विरुद्धमा। पञ्चायतकालमा पनि शिक्षक आन्दोलनहरू हुन्थे, शिक्षक आन्दोलनहरूलाई धरपकड भयो होलान्, गिरफ्तार गरिए होलान्, तर यो निर्ममता साथ बल प्रयोग गरेरै दमन गर्ने प्रवृत्ति पञ्चायतकालमा भन्दा बढी अहिले गणतन्त्रकालमा देखा पर्यो। केही दिन अगाडि चैत 15 गतेको तिनकुनेको घटनालाई लिउँ। तिनकुनेको घटना आन्दोलनकारीहरूले भन्दा पनि सुरक्षाकर्मीहरूको तर्फबाट गरिएको बल प्रयोगको परिणाम हो भन्ने कुरा स्पष्ट भइसकेको छ। यी गतिविधिहरू यसरी बढिरहेका छन्, हरेक क्षेत्र आन्दोलित छ। सहकारी पीडितहरू सडकमा आइरहेका छन्, चिकित्सकहरू सडकमा आइरहेका छन्, नर्सहरू सडकमा आइरहेका छन्, शिक्षकहरू सडकमा आइरहेका छन्। अब यस्तै किसिमबाट हरेक क्षेत्रका व्यवसायीहरू सडकमा आउने परिस्थिति विकास हुन्छ। निजामती कर्मचारीहरूको पनि चेतावनीयुक्त प्रेस विज्ञप्ति सार्वजनिक भइसकेको छ। यो गणतन्त्रवादी सरकार हो, यो लोकतान्त्रिक सरकार हो। यो सरकारले गर्न पर्ने के हो त? यही प्रकृतिको शासन शैलीबाट चल्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जे जस्ता कामहरू गरिरहनु भएको छ, सत्ता गठबन्धन राजनीतिक दल नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत आलोचना गर्नुभएको छ। उहाँहरूको आलोचना सुन्दैन सरकारले। बरु नेकपा एमालेको मात्रै मन्त्री बनाउनुहोस्, नेकपा एमालेको एकमना सरकार बनाउनुहोस्, काङ्ग्रेस त्यसमा सहभागी हुन जरुरी छैन, महामन्त्रीहरूबाट आइसक्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ने गरिकन हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिबाट बोल्नु भएन, सहयोगीको भूमिकामा प्रस्तुत हुनु पर्यो, सरकारले गरेका कामहरूको समर्थन गर्नु पर्यो। यो खालको अभिव्यक्ति सभापति शेरबहादुर देउवाबाट आयो। महामन्त्री विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई जवाब फर्काउँदै भन्नुभयो, प्रधानमन्त्रीहरूको टिम बनाएर सरकार सञ्चालन गर्नुहोस्, सबभन्दा राम्रो यो हुन्छ। पूर्व प्रधानमन्त्रीहरूको टिम, हामी किन बोल्नु पर्यो, हामीले किन गर्नु पर्यो, हामी किन सरकारमा जानु पर्यो? महामन्त्री विश्वप्रकाश शर्माको मुखबाट यो शब्द आयो। यसले के देखाउँछ त भनेपछि गणतन्त्रवादी राजनीतिक दलहरू बीचमा आफ्नै पार्टीभित्र पनि बेमेलको अवस्था छ। नेपाली काङ्ग्रेसभित्रको मैले भनिहालेँ, सभापति र महामन्त्रीहरू बीचमा पानी बाराबारको अवस्था विकसित हुँदैछ। नेकपा एमाले भित्र केपी ओलीलाई कसरी किनाराकृत गर्ने यो अभ्यास चलिरहेको छ, जुन अभ्यासको निम्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा सक्रिय हुने प्रयास गरिराख्नु भएको छ। उहाँलाई सक्रिय गराउन नेकपा एमाले भित्र कसरत हुनु भनेको केपी ओलीलाई किनाराकृत गर्नकै निम्ति हो। अझ केपी ओलीलाई किनाराकृत गरेर विद्यादेवी भण्डारीले अन्य कम्युनिस्ट घटकहरूलाई पनि एकीकृत गर्ने र कम्युनिस्ट आन्दोलनलाई अलि सशक्त बनाएर अगाडि बढ्ने भनेर आफ्ना योजनाहरू सार्वजनिक गरिराख्नु भएको छ उहाँले। यी गतिविधिहरूले देखिन्छन् कि नेकपा एमाले भित्र पनि विभाजनको रेखा देखा पर्दैछ।
नेपाली काङ्ग्रेसभित्र पनि विभाजनको रेखा देखा पर्दैछ। तैपनि यी दुईवटा राजनीतिक दलका नेताहरू राजासँग भयभीत छन्, त्रसित छन्, आतंकित छन्। राजा विरुद्ध अथवा राजावादीहरू विरुद्ध यी दुवै पार्टीहरूलाई एउटै कित्तामा उभिन सजिलो भएको छ। फेरि जब राजावादीहरू सडकमा तात्न खोज्छन् त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्ने समझदारी बन्दै जान्छ। जब भागबण्डाको कुरो आउँछ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व मिलेर अगाडि बढ्ने कुरा आउँछ। जब हिस्सेदारीको कुरो आउँछ यी दुवै पार्टीका नेताहरू मिलेर अगाडि बढ्ने कुरा आउँछ। तर नेपाली जनतामा आतंकको सृजना भइरहेको छ, वातावरण आतंकित छ। मैले भनिहालेँ, सडक यसरी आतंकित छ, वास्तवमा सरकारको तर्फबाट सडकलाई नै सम्बोधन गर्ने समझदारी बन्नुपर्ने हो। यही वैशाखको 12 गतेदेखि संसदको अधिवेशन बोलाइएको छ। संसदको अधिवेशन बोलाइएपछि अब बोलाइएकै दिन सम्भवतः संसदको बैठकले शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्ला आश गरेर शिक्षकहरू बसिराखेका छन्, विद्यार्थीहरूका अभिभावकहरू बसिरहेका छन्, विद्यार्थीहरू त्यही आश गरेर बसिरहेका छन्। स्वाभाविक हो, शिक्षकहरूको आन्दोलनका कारणबाट सम्पूर्ण रूपमा देश प्रभावित छ। प्रत्येक घर घरका बच्चाहरू स्कुलका विद्यार्थी हुन्। यसले प्रश्न गर्छ कि शिक्षकहरूको आन्दोलनबाट प्रत्येक घर प्रभावित भइरहेको छ, प्रत्येक घरका विद्यार्थीहरू प्रभावित भइरहेका छन्, प्रत्येक घरका अभिभावकहरू प्रभावित भइरहेका छन्। तर सरकार कानमा ठेटी हालेर बसिरहेको छ, आँखामा पट्टी लगाएर बसिरहेको छ। मैले हिजो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको एउटा अन्तर्वार्ता पढिरहेको थिएँ। उहाँले भनिरहनु भएको छ कि शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्ने प्राथमिकतामा संसदको बैठक छैन, एजेन्डै छैन। बर्खे अधिवेशन भएको हुनाले अथवा बजेट अधिवेशन भएको हुनाले बजेट तर्जुमा, बजेट छलफल, बजेट पास, यति हो यो संसदको मुख्य एजेन्डा। आम जनताले आशा गरेको के हो त? यसपटक अब संसद बैठक बोलाइयो, यो संसद बैठकले निश्चित रूपमा शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्छ। छैन योजना। सरकारले अध्यादेश ल्याएर भए पनि अहिले जल्दो बल्दो समस्याहरूलाई समाधान गर्न अथवा सम्बोधन गर्न सक्नु पर्दैन। भूमाफियाहरूलाई मालामाल गराउनको निम्ति भूमि सम्बन्धी अध्यादेश जारी गर्न सक्ने सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गरेर सहकारी पीडितहरू, सहकारीका निक्षेपकर्ताहरूको समस्या सम्बोधन गर्न अध्यादेश जारी गर्न सक्दैन किन? त्यही किसिमबाट जता जता आन्दोलनका एजेन्डाहरू बनिरहेका छन्, जुन आन्दोलनका एजेन्डाहरूलाई बनाएर सडक तताउन राजनीतिक दलका नेताहरूलाई पनि सजिलो भइरहेको छ। यो परिस्थितिलाई सम्बोधन गर्ने कसले? यो परिस्थितिलाई अगाडि बढ्न नपाओस्, यो प्रतिकूल अवस्था नहोस्, यसले थप आगो बाल्ने काम नगरोस्, जनतालाई थप आन्दोलित गराउने, जनतालाई थप असन्तुष्ट बनाउने काम यसले नगरोस् भन्नेतर्फ सोच्ने कसले? राजनीतिक दलका नेताहरूले सोच्ने होइन र यो कुरा? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सोच्ने होइन यो कुरा? पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो निर्मल निवास बाहिर सडकमा उत्रिएर फुटपाथमा हिँड्ने युवाहरूलाई उभिएर देशको वस्तुस्थिति बारेमा सोधिरहेको दृश्य समेत बाहिर देखियो। राजाहरू त दरबारबाट बाहिर निस्किनु भनेको अस्वाभाविक मानिन्छ नि त, तर राजा सडकमा निस्किए, सडकमा निस्किएर युवाहरूलाई बुझ्न खोजे। राजनीतिक दलका नेताहरूले राजालाई भित्रै बस बोल्न समेत राजालाई निषेध गरिएको अवस्था हो, तर राजा बोल्न छोडेनन्। नयाँ वर्षको उपलक्ष्यमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश दिने क्रममा त्यो सन्देशबाट पनि देशको समस्यालाई सम्बोधन गर है राजनीतिक दलका नेताहरू, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्क, यो देश तिमीहरूको लागि स्वर्ग हो सम्बोधन गरे। स्वदेश फर्कनको लागि योजना बनाउनु पर्यो नि त। पूर्व राजाले जे आह्वान गरे त्यो आह्वानलाई सम्बोधन गर्ने गरिकन राजनीतिक दलका नेताहरूले योजना तर्जुमा गरेर वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्किने वातावरण बनाइदिए के हुन्छ? त्यसकारण दर्शकवृन्द, राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा जनतामा असन्तुष्टि व्याप्त भइरहेको छ। राजावादीहरू आन्दोलित भइरहेका छन्। राजावादीहरूका विरुद्धमा पञ्चायतकालको शासन शैली दलहरूका निम्ति जस्तो थियो त्योभन्दा पनि क्रूर तानाशाही शासन शैली अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले राजावादी राजनीतिक दलहरूका निम्ति अथवा राजावादी शक्ति व्यक्तिहरूका विरुद्धमा गतिविधि गरिरहेको देखिन्छ। चैत 15 गते तिनकुनेमा भएको घटनामा त्यो शान्तिपूर्ण कार्यक्रमलाई हिंसात्मक बनाउने काम कसले गर्यो? प्रहरीबाट गोली चलाइएका दुईवटा दृष्टान्त आए।
एकतिरबाट 60 राउन्ड गोली चलाइयो भनेर हेडक्वार्टरले भनेको छ, फेरि जिल्लाले भनिरहेको छ 110 राउन्ड गोली चलाइयो। तर जनस्तरबाट गोली चलाइएको त्यो कुरा कतैबाट पनि आइरहेको छैन, कतै फुटेजबाट देखिएको छैन, कुनै युट्युबले कैद गरेको छैन। तर हिंसा भयो, तोडफोड भयो, त्यो हिंसाको गतिविधि र त्यो तोडफोडको गतिविधि के कारणले सृजित भयो? त्यहाँ अश्रु ग्यास कसले फाल्यो? प्रहरी महानिरीक्षक स्वयंले भन्नुभएको छ कि प्रहरीको तर्फबाट त्यसरी अश्रु ग्यास फालिएको छैन, म्याद नागेका अश्रु ग्यासहरू प्रहरीले फालेकै छैन दाबी गर्नुभएको छ। तर त्यहाँ म्याद नागेका अश्रु ग्यासका सेलहरू त्यहाँ देखिएका छन्। 2008 साल, 2012 साल, 2016 सालमा म्याद गएका अश्रु ग्यासका सेलहरू त्यहाँ प्रशस्त भेटिएका छन्। त्यो प्रहरीले फालेको होइन भने कसले फाल्यो? यो त झन् गम्भीर विषय हो। त्यसकारण पनि राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्छ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू त झनै गम्भीर बन्नुपर्छ कि 3 करोड नेपालीहरूको अभिभावक भनेको नेपालको सरकार हो। नेपालको सरकार राजावादीहरूको पनि अभिभावक हो, गणतन्त्रवादीहरूको पनि अभिभावक हो, सबै नेपालीहरूको अभिभावक हुँ भन्ने मानसिकता बनाउनुपर्छ। सडकमा कुनै पनि नागरिकहरूका टाउकामा लाठी बर्साउने काम निर्दयतापूर्वक नगरियोस्। त्यो काम भनेको निरङ्कुशतावादी शासकहरूले गर्ने हो, लोकतान्त्रिक शासकले गर्ने काम होइन। दमनको राजनीति निरङ्कुशतावादको अभ्यास हो। त्यो निरङ्कुशतावादको अभ्यासतिर गणतान्त्रिक लोकतान्त्रिक सरकार जान हुँदैन। अन्यथा गणतान्त्रिक सरकार, हामी लोकतान्त्रिक सरकार भनेर दाबी गर्ने ठाउँ पनि श्री तीन महाराजहरूलाई हुने छैन। गम्भीरतापूर्वक आत्मसमीक्षा गरौँ, आफ्नो शासनको आफै समीक्षा गरौँ, जनतामा न्यायको अनुभूति गराउँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।